सबै समानुपातिक र प्रत्यक्ष गरेर किनभने 50 भन्दा बढी हामीले आकलन रबी लामिछानेज्यू चाहिँ अब प्रधानमन्त्री बन्न सक्ने सम्भावना पनि रहिआएको देखिन्छ। नेपालको आमूल परिवर्तनको लागि सडक, सदन र सरकारमा चाहिँ हाम्रो पार्टीको नेतृत्व हुन्छ। देशको बागडोर चाहिँ अब युवाहरूले सञ्चालन गरिदियोस् भन्ने चाहिँ आम नेपाली जनताको भावना रहेछ भने संसदमा, सरकार र सडकमा यो तिनटै कुरामा चाहिँ अब हामी सकारात्मक हस्तक्षेप गर्छौँ। जनताको सार्वभौम अधिकार संसदमा, सरकारमा गलत ढङ्गबाट प्रयोग गरे नेतृत्वहरूले मतदान मार्फत आफ्नो मत प्रयोग गरेर चाहिँ सकारात्मक विद्रोहको सुरुवात गरेको हो भन्ने कुरा बुझिन्छ।
दर्शकवृन्दहरू, यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा उम्मेदवारी दिनुभएका साजन विश्वकर्माजी हुनुहुन्छ। हामी यतिखेर भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 को मतगणना स्थल बोडे नजिकै छौँ। उहाँसँग निर्वाचन विशेष कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
देशैभरि घन्टीको यो किसिमको माहौल आइरहँदाखेरि एक किसिमको तरङ्ग पैदा गरिरहेको छ घन्टीको पछिल्लो सार्वजनिक भइरहेका मत परिणामहरूले तपाईँ कतिको उत्साहित हुनुहुन्छ?
होइन, हामी उत्साहित छौँ र जनताको एउटा खालको राजनीतिमा सकारात्मक हस्तक्षेप र साँच्चीकै जनताले परिवर्तन चाहेका छन् भन्ने कुराको सन्देश मङ्सिर 4 गते दिएको मतदान र त्यो मतले चाहिँ साँच्चीकै परिवर्तन खोजिरहेका छन् भन्ने सन्देश चाहिँ यो दिएकै छन्। र पछिल्लो चरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट विजय हुनुभएको विभिन्न ठाउँहरूमा विजय भइरहन् र विभिन्न 8-10 ठाउँमा चाहिँ अहिले अग्रता लिइरहेको यो जो परिस्थिति छ, यो परिस्थितिले हेर्दाखेरि साँच्चीकै भन्यो भने जनता चाहिँ परिवर्तनशील भइसकेका छन् भन्ने कुराको सन्देश र प्रमाणित भयो यो कुरा।
जनताले पक्कै पनि पुराना नेताहरू चाहेका रहेनछन्, नयाँ नेतृत्व विशेष गरी युवालाई खोजेका रहेछन् भनेर बुझ्न सकियो।
हो, यो एकदमै हामीले जति पनि अहिले देशैभरि जति ठाउँमा लिड गरिरहनु भएका ती सबै साथीहरू चाहिँ अहिले युवा अवस्थामै हुनुहुन्छ र युवा साँच्चीकै युवाहरूले सकारात्मक हस्तक्षेप गर्नको लागि र नेपालको राष्ट्रिय राजनीतिमा र नीति निर्माण तहमा युवाहरूको सहभागिताको ग्यारेन्टी गराउनको लागि जनताले पनि यति बेला युवाहरूलाई खोजिरहेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीको जति पनि क्यान्डिडेटहरू छन् उहाँहरू प्रायः सबै युवा भएको आधारमा पनि जुन खालको जनताको अपार माया देखियो समानुपातिकमा या चाहिँ प्रत्यक्षमा नै दुइटै उसमा चाहिँ मतको परिणाम हेर्दाखेरि साँच्चीकै नेपाली जनताले साँच्चीकै युवा नयाँ र एउटा चाहिँ सचेत र सक्षम युवाहरूलाई खोजिरहेको छ। देश चाहिँ साँच्चीकै देशको बागडोर चाहिँ अब युवाहरूले सञ्चालन गरिदियोस् भन्ने चाहिँ आम नेपाली जनताको भावना रहेछ भन्ने चाहिँ यो मतको परिणामको आधारमा हामीले भन्न सक्छौँ।
भक्तपुर 2 को हकमा कुराकानी गर्ने हो भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर अहिले पछिल्लो आज 6 गते 10 बजेको परिणाम हेर्ने हो भने चौथो स्थानमा छ। तेस्रो चौथो स्थान हुँदै आइरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाल मजदुर किसान पार्टी। यो तपाईँले लगभग 2082 मत पाउनु भएको छ 10 बजेसम्मको मत परिणाम हेर्ने हो भने यो मतबाट तपाईँ आफै कतिको सन्तुष्ट हुनुहुन्छ?
होइन, यो मतमा हामी साँच्चीकै भन्ने हो भने हामी सन्तुष्ट छौँ। यद्यपि मेरो त्यहाँ जित होला हार होला त्यो बाँकी परिणामहरूले पुष्टि गर्ला, तर पनि के हो भन्दाखेरि हामीले अहिलेसम्म 35,000 मत गनियो र त्यसमा तपाईँको काङ्ग्रेसले अहिले लिड गरिरहेको छ र एमाले पनि काङ्ग्रेसको चाहिँ पछ्याइरहेको अवस्था छ।
अहिलेसम्म 35,000 मत गनियो, पछ्याइरहेको
त्यसमा पनि हामी तेस्रो र चौथो स्थानमा पुराना पार्टी नेमकिपा र राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो चौथो स्थानमा हामी अगाडि बढिरहेका छौँ। तर पनि कुरा के हो भने जो अहिलेको जो मत परिणाम र जो अहिले खालको हामीले देखिरहेका छौँ, यो मत परिणामको आधारमा हामीले भक्तपुरका जनताले पनि साँच्चीकै परिवर्तन खोजेका छन् भन्ने कुराको पुष्टि हो। यो मत परिणाममा हामी खुसी हुनुपर्छ र यही मत परिणामकै आधारमा, किनभने हामीले त हाम्रो पार्टीका संरचनाहरू, पार्टीको सङ्गठनहरू र यहाँको जनताहरूसँग अझै धेरै हामी चाहिँ घुलमिल भइ नसकेको अवस्थामा पनि हाम्रो पार्टीको विचार, हाम्रो पार्टीको सिद्धान्त, हाम्रो पार्टीले लिएको जो काम कारबाही र कर्तव्य जो जिम्मेवारीहरू गरिरहेको छ, पुरा गरिरहेको छ, त्यो पुरा गरेको आधारमा जनताले यो खालको वातावरण, यो खालको विश्वास, यो खालको माया, यो खालको चाहिँ एउटा चाहिँ सम्मान हामीलाई जो दिएको छ त्यो सम्मानलाई कदर गर्दै भोलिको दिनमा पनि हिजो हामी पनि सडकमै थियौँ। हिजो सडकमा रहिरहँदा सडकको आन्दोलन, जनताको आवाजहरूलाई सडकबाट चाहिँ साँच्चीकै बुलन्द गरिरहँदाखेरि यो सरकारका र सत्तामा बस्ने शासकहरूले सुन्न नसकेपछि जनताको आवाजलाई संसदमा लानुपर्छ भनेर हामी यो संसदीय चुनावमा भाग लिएका हौँ। यद्यपि हामीमा केही कम कमजोरी भयो होला, कति जनताका सामु हामी पुग्न सकेनौँ होला, हाम्रा एजेन्डाहरूलाई स्थापित जनता सामु लान, अझ जनताको घर डोर टु डोर पुग्न छोटो भयो हो, त्यो भयो होला, त्यो समस्याहरू केही कमी कमजोरी भयो होलान्।
छोटो समय भयो नि, 5 महिनाको अवधि भयो।
यद्यपि त्यो कमी कमजोरीको बावजुद पनि जो अहिले देशैभरि आएको मत परिणामको आधारमा भन्ने हो भने अब भक्तपुरको जनताले पनि एउटा खालको परिवर्तन खोजेका छन् र यो मत परिणाममा हामी सन्तुष्ट भन्दा पनि हामी खुसी छौँ। हामी परिवर्तनको एउटा चाहिँ आधार बन्न सक्ने आधारहरू चाहिँ यो मत परिणामले भक्तपुर क्षेत्र नम्बर 2 मा स्थापित गरेको छ।
रिजल्ट कस्तो होला भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 मा कसले बाजी मार्ला यसपटक?
होइन, अब यो रिजल्ट अझै पनि तपाईँको 30,000 मत गन्न बाँकी नै छ। त्यस कारणले गर्दा अहिले यसै होला भन्न सकिँदैन, किनभने विभिन्न ठाउँको मतगणनाहरू गर्न बाँकी भएको कारणले गर्दा मैले अहिले यही नै होला भनेर म आकलन गर्न सक्दिनँ। किन अहिलेको पछिल्लो चरणको मत परिणाम हेर्ने हो भने हामीले पहिलाको जस्तो चाहिँ पूर्वानुमान गर्न सक्ने अवस्था छैन। हामीले जे अनुमान गरिरहेको थियौँ हिजो, त्यो अनुमानहरू चाहिँ यति बेला फरक ढङ्गबाट परिष्कृत भइरहेको छ। त्यस कारणले गर्दा भक्तपुरको सन्दर्भमा पनि अहिलेको पछिल्लो चरणको अग्रता हेर्दाखेरि काङ्ग्रेस र एमालेको चाहिँ करिबन अन्य पार्टीभन्दा तपाईँको 8,000ले चाहिँ अग्रस्थान भएको कारणले गर्दा अबको प्रतिस्पर्धी भनेको काङ्ग्रेस र एमाले नै देखिन्छ। यद्यपि अब 30,000 मत गर्न बाँकी भएको कारणले गर्दा हामीले पनि ब्याटल चाहिँ छोडेका छैनौँ। फेरि
ब्याटलमै हुनुहुन्छ।
हामी ब्याटलमै छौँ, मतगणना गर्दैछौँ। हाम्रो साथीहरू प्रतिनिधिहरू हुनुहुन्छ र त्यहाँका मत गर्ने प्रक्रियामा पनि हामीले त्यहाँका भित्रको आचार संहिता हो यस्तो छ।
विवाद भयो नि बदर मतको विषयलाई लिएर।
बदरबदको विषयमा हामीले त्यसलाई चाहिँ एउटा आचार संहिता र एउटा चाहिँ नियम बनाएकै थियौँ। सर्वदलीय बैठक बसेर सबै राजनीतिक पार्टीका नेतृत्वहरू राखेर प्रतिनिधिहरू राखेर चाहिँ एउटा खालको हामीले कस्तो मतलाई चाहिँ बदर मान्ने र कस्तो मतलाई सदर मान्ने भन्ने विषयमा टुङ्गाइसकेका थियौँ। यद्यपि हिजोको समयमा चाहिँ केही विषयहरू र केही विवादहरू भए, त्यो विवाद चाहिँ हामीले तत्काल त्यहीँ चाहिँ सबै प्रतिनिधि साथीहरू बसेर त्यसलाई टुङ्गाएछौँ र हाम्रो मतगणना कार्य चाहिँ अगाडि बढेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको देशैभरिको जुन किसिमको माहौल छ, एक किसिमको तरङ्गै पैदा गरिरहेको छ यसले राष्ट्रिय राजनीतिमा, अन्तर्राष्ट्रिय राजनीतिमा समेत यो किसिमको तरङ्ग आइरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी अबका दिनमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी देखिन्छ? पछिल्लो मत परिणाम सम्पूर्ण रूपमा सार्वजनिक भइरहँदाखेरि सरकारमा सहभागी हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो विषयमा त केन्द्रीय स्तरमा निर्णय होला।
होइन, अब यस्तो हो, यो केन्द्रीयमा स्तरमाबाट नि एउटा केन्द्रको पार्टीको केन्द्रबाट नि निर्णय गर्छ। र अर्को कुरा के हो भने अब संसदमा, सरकार र सडकमा यो तिनटै कुरामा चाहिँ अब हामी सकारात्मक हस्तक्षेप गर्छौँ। हेर्नुहोस्, तिनटै कुरामा हामी सकारात्मक हस्तक्षेप गर्छौँ।
तिनटै क्षेत्रमा
संसदभित्र पनि केही व्यथितिहरू छन्, त्यो व्यथितिलाई थितिमा ल्याउनको लागि नियम कानुनहरू अझ बनाउनै बाँकी छ। जो समाजवादको कुरा गरिरहेका छन् संविधानमा, त्यो संविधानको समाजवादको परिकल्पना गरे अनुसारले हामीले कार्यान्वयनको पक्षमा कानुन बनाउनु पर्ने भन्नेका जो 7 वर्षदेखि नबनाएका कानुनहरू छन्, हो त्यो कानुनहरू बनाउनको लागि र शिक्षा स्वास्थ्य निःशुल्क गर्नको लागि पनि बनाइने कानुन अब पुराना राजनीतिक पार्टीहरूले गरेनन्, हो त्यसको लागि चाहिँ हाम्रो पार्टीले चाहिँ नेतृत्व गर्नेछ। र नेपालको शिक्षा र स्वास्थ्यमा जो एउटा खालको चाहिँ विभेदकारी नीति छ त्यो विभेदकारीको अन्त्य गर्नेछ। र साँच्चीकै भन्ने हो भने नेपालको आमूल परिवर्तनको लागि सडक, सदन र सरकारमा चाहिँ हाम्रो पार्टीको नेतृत्व हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी दक्षिणपन्थी धारको पार्टी हो।
होइन, दक्षिणपन्थी धारको होइन, हामी साँच्चीकै भने अग्रगमन पक्षमा छौँ। त्यसमा पनि हामीले यो संवैधानिक समाजवादको जो परिकल्पना गरेको छ हामीले त्यसलाई स्वीकार गरेका छौँ। त्यस कारणले गर्दा हामी अग्रगमन र परिवर्तनशील र एउटा देशभक्ति भावनाबाट चाहिँ ओतप्रोत भएको शक्ति हो भन्ने कुरा चाहिँ हामीले अहिले भनिरहेका छौँ।
अब अलिकति देशैभरिको निर्वाचनको कुराकानी गरिरहँदाखेरि यसपटक चाहिँ हस्ती भनिएका नेताहरू पछारिएका छन्, ईश्वर पोखरेल पछारिए, काठमाडौँबाट पछारिँदैछन्, यता अन्य हस्ती भनिएका नेताहरूको हालत पनि त्यस्तै छ। के साँच्चीकै जनताले, अघि पनि हामीले कुराकानी गऱ्यौँ, युवा रोजेका हुन् अथवा चाहिँ अझै पनि त्यो किसिमको जनतामा सचेतना देशैभरिको सम्पूर्ण यो प्रारम्भिक मत परिणामलाई टेकेर हेर्ने हो भने चाहिँ अझै पनि आइ नसकेको, अझै समय लाग्ने त्यस्तो देखिन्छ।
त्यो पनि हो। अर्को कुरा के हो भने नेपालमा हिजोको जनताहरूले पटक पटक पुराना राजनीतिक दलहरूलाई स्थापित गराउनको लागि जो आफ्नो सार्वभौम अधिकार राजनीतिक पार्टीहरूलाई सुम्पे नि, त्यो जनताको सार्वभौम अधिकार संसदमा, सरकारमा गलत ढङ्गबाट प्रयोग गरे नेतृत्वहरूले। जनताहरूले पटक पटक विश्वासघात गरे, अब त परिवर्तन होला कि भन्ने आशमा पटक पटक विश्वास गरे, एकपटक मात्र होइन, पटक पटक लामो समय होइन। तपाईँको 2046 साल पश्चात तपाईँको काङ्ग्रेसले मात्र 16 वर्ष देशको सरकार सञ्चालन गरेछ, एमाले 7 वर्ष देशको बागडोर सम्हालेछ भने माओवादीले 3.5 वर्षको देशको बागडोर सम्हालेछ। यद्यपि जनताको अवस्थामा त्यो राजनीतिक पार्टीहरू जो सरकारमा छन्, ती सरकारमा बसेका पार्टीहरूले देशको आमूल परिवर्तन, जनताको हरेक समस्याको सम्बोधन गर्न नसकेपछि अब जनताले के सोचे त भन्दाखेरि यो अत्याचार भयो, यो कति सहने होइन भनेर चाहिँ अब चाहिँ यो मतदान मङ्सिर 4 गतेको मतदान मार्फत आफ्नो मत प्रयोग गरेर चाहिँ सकारात्मक विद्रोहको सुरुवात गरेको हो भन्ने कुरा बुझिन्छ।
अब भक्तपुरमा यही निर्वाचन क्षेत्रमै महेश बस्नेतलाई टक्कर दिँदैछन् अर्का काङ्ग्रेसका उम्मेदवार दुर्लभ थापाले। यस्तै गोकुल बास्कोटा पनि काङ्ग्रेसभन्दा पछाडि नै रहिरहेको अवस्था छ। त्यो किसिमको अवस्था देखिएको छ नि यो पटकको निर्वाचनमा।
होइन, यो त अब यस्तो हो, हेर्नुहोस् है, भक्तपुरको सन्दर्भमा अलिकति यहाँको अब यस्तो हो, भक्तपुरको पोलिटिक्स राजनीति अलिक ऊ छ, हेर्नुहोस्, अलिक फरक ढङ्ग छ। अन्य ठाउँका यहाँको मतदाताको होइन जो चाहिँ राजनीतिक चेतना, यहाँको सामाजिक संरचना र यहाँको चाहिँ राजनीतिक जो व्यवस्था छ, सामाजिक व्यवस्था, त्यो सामाजिक व्यवस्थाको कारणले गर्दा पनि यहाँका सचेत नागरिकहरू पनि राजनीतिका पुराना राजनीतिक दलहरूका विरुद्धमा अझै पनि सशक्त ढङ्गबाट चाहिँ प्रतिकार गर्न सकिरहेको अवस्था रहेनछ भन्ने कुरा यो पछिल्लो चरणको मतको आधारमा पनि भन्न सकिन्छ। यद्यपि केही नागरिक, सचेत नागरिकहरूले खुलेर नै अब यो अत्याचार भयो, यो व्यथिति भयो, यो भ्रष्टाचार भयो, यो चाहिँ एउटा चाहिँ कुशासन भयो, यो कुशासनलाई सुशासनमा परिवर्तनको लागि अब नयाँ पार्टी, नयाँ विचार, नयाँ चाहिँ सक्षम युवाहरूलाई अगाडि सार्नुपर्छ भन्ने खालको जो एउटा चाहिँ सन्देश छ, यो पछिल्लो चरणमा हामीलाई थोरै मत आए पनि भक्तपुरमा चाहिँ नयाँ परिवर्तनको सुरुवात चाहिँ आधार चाहिँ भयो भन्ने कुराको यो पुष्टि हो।
हुन्छ, कुराकानीको अन्तिम अन्तिममा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने प्रधानमन्त्रीको रूपमा धेरैले हेर्न चाहेका छन्। त्यस्तो अवस्था त अहिले तत्काल त नआउला, के छ सम्भावना?
होइन, त्यस्तो अवस्था नहोला भन्न सकिँदैन, किनभने अहिलेको जो समानुपातिको मत परिणामलाई हेर्ने र प्रत्यक्षमा दिएको मतको अहिले जो अग्रस्थानमा लिइरहेको छ, अग्रता लिइरहेको छ, त्यसको आधारमा पनि हामीले अहिले केही नभए पनि तपाईँको सबै समानुपातिक र प्रत्यक्ष गरेर केही नभए पनि 50 भन्दा बढी हामीले आकलन गरेको अवस्था, 50 भन्दा बढी सिट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको संसदमा प्रतिनिधित्व हुने सम्भावना देखिरहेका छौँ।
50 भन्दा बढी सिट राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याउँदैछ,
त्यस आधारमा पनि हामीले के भन्न सक्छौँ भने हाम्रो पार्टीका सभापति रवि लामिछानेज्यू चाहिँ अब प्रधानमन्त्री बन्न सक्ने सम्भावना पनि रहिआएको देखिन्छ, त्यो सम्भावना बढेको देखिन्छ र अबको सरकारमा हाम्रो पार्टीको उपस्थिति हुन्छ भन्ने कुराको प्रमाणित हो।
त्यो बढेर गयो सम्भावना।
यो जनताको मतलाई हामीले स्वीकार गरेर हामी संसदमा र सरकारमा जान्छौँ र त्यहाँबाट नै जनताको समग्र जो समस्याहरू छन्, देशको जो समस्याहरू छन्, सबै सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक रूपमा जो विभेदहरू छन्, जो समस्याहरू छन्, त्यो समस्याको हामी सम्बोधन गर्नेछौँ।
अबको 5 वर्षमा राष्ट्रिय स्वतन्त्र पार्टी सङ्गठन विस्तारमा लाग्छ?
लाग्छ। अब हामी तत्कालै यो चुनाव लगत्तै हामी समीक्षा गर्छौँ। यो हाम्रा चुनावी प्रणालीहरूमा, चुनावी प्रक्रियाहरूमा हामीले चाहिँ जो पहिलोपटक हाम्रो अनुभवहरू, त्यो अनुभवको आधारमा पनि नयाँ एउटा चाहिँ फेरि अर्कै विचारहरू निर्माण गरिन्छ र हामीले महाधिवेशन गर्छौँ र महाधिवेशन गरे लगत्तै हामी चाहिँ एउटा पार्टीको सङ्गठन र पार्टीको चाहिँ सिद्धान्त, नीति नियम र नेतृत्वलाई स्थापित गर्दै अबको 5 वर्षपछि नेपालमा बहुमत ल्याउने गरी, बहुमत, दुई तिहाई बहुमत ल्याउने गरी र नेपालको आमूल परिवर्तनकारी शक्ति चाहिँ अब कुनै बन्छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने कुरा हामीले भन्न चाहन्छौँ।
हुन्छ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
म तमाम मतदाताहरूलाई साँच्चीकै भन्ने यो देशको सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक जो समस्याहरू छन् त्यो समस्याहरूको सम्बोधन गर्नको निमित्त पनि तपाईँहरूले दिएको त्यो मत, तपाईँहरूले दिएको त्यो एउटा चाहिँ हामीलाई जो सार्वभौम सत्ता सुम्पिनु भएको छ, तपाईँहरूको त्यो माया, त्यो सम्मान र त्यो विश्वासलाई हामीले कहिले पनि घात गर्ने छैनौँ र तपाईँहरूको विश्वासको आधारमा हामी सधैँ नेपाल र तपाईँहरूको समग्र परिवर्तनको निमित्त, तपाईँहरूको समस्याको सम्बोधन गर्नको निमित्त हामी सधैँ अगाडि बढ्नेछौँ। तपाईँहरूले अझै हामीलाई साथ दिनको निमित्त म अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँ।
हस्, thank you so much.